Hello guys, good morning. आज चाहिँ फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूमा। आज म तपाईँहरूमा चाहिँ हाम्रो गाउँमा काँक्रा कत्रा कत्रा लाग्छन् भन्ने चाहिँ बजारतिरको काँक्रा त सबैले धेरै धेरै देखिसकेका छन्, तर आज हामी चाहिँ हाम्रो गाउँतिर कत्रा कत्रा काँक्रा फल्छन्, लोकल काँक्रा भनेर तपाईँहरूमा चाहिँ देखाउन गइरहेको छु। कृपया भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्दै म चाहिँ तपाईँहरूलाई काँक्रा देखाउन गइरहेको छु। गाउँघरतिर चाहिँ यसरी फल्छ काँक्रा चाहिँ, यसरी फल्छ। अनि यतातिर चाहिँ यो चाहिँ भुइँस्याउ भयो, जुन प्रेसरको औषधि हो। यहाँबाट चाहिँ हामी जान्छौँ यता। काँक्रा यस्ता हुन्छन् यता गाउँघरतिर फल्ने काँक्रा भनेको चाहिँ खतरा ठुला ठुला होइन, डेन्जर ठुला ठुला काँक्रा फल्छन् यतातिर चाहिँ गाउँघरतिर चाहिँ डेन्जर। यसरी रुखतिर राख्छन् काँक्रा चाहिँ ट्याक्क तरिकामा यस्तो हुन्छन् काँक्रा चाहिँ टक्क तरिकामा यतातिर गाउँघरतिर। तपाईँहरूलाई चाहिँ गाउँघरको काँक्रा चाहिँ कस्तो लाग्यो हेरौँ त। यतातिर खतरा फलिरहेछ। यो साल चाहिँ मरफुलमा चाहिँ धेरै काँक्रा भएर चाहिँ काँक्रा चाहिँ कुहिरहेको छ। यदि बजार पायो भने चाहिँ काँक्रा चाहिँ एकदम सस्तो मूल्यमा पाउन सकिने सम्भावना चाहिँ धेरै छ। यतातिर चाहिँ काँक्रा चाहिँ धेरै छन्। यतातिर यो चाहिँ एउटा घरको हो होइन। आज चाहिँ भिडियो बनाउँदैछु म। यो काँक्राहरू चाहिँ खतरा ठुला ठुला पिस हो। यो देख्दाखेरि चाहिँ क्यामेरामा सानो देखिँदा पनि तर धेरै ठुला। बजारतिर पाइने काँक्रा भन्दा चाहिँ 10 गुणा ठुला हुन्छन्। हाम्रोतिर चाहिँ यो पेलिसकेको छ र यो काँक्रा चाहिँ अब बिउको लागि प्रयोग गरिन्छ र दलेर चाहिँ सागसब्जीको लागि चाहिँ प्रयोग गरिन्छ। यो काँक्रा हामीहरूले लोकल यतै टक्क न के भन्छन् हामीहरूले आफै उत्पादन गरेर न केमिकलहरू युज गरेर चाहिँ हामी केमिकल युज नगरेर चाहिँ हामीहरूले चाहिँ यो उत्पादन गरेका छौँ होइन। यो चाहिँ यो साल चाहिँ धेरै फलिरहेछन् यो मरफुल गाउँमा चाहिँ काँक्राहरू तछाड मछाड भएका छन् बजारतिर भाउ नपाएको कारणले गर्दाखेरि चाहिँ। यतातिर देख्न सक्नुहुन्छ हामीहरू मासे काँक्रा छन्। यसरी झुन्डिरहेका छन् आफ्नै ठाउँमा काँक्राहरू चाहिँ हाम्रो चाहिँ यसरी फलिरहेको छन्। काँक्रा भन्ने चिज यस्तै छ, जहिले पनि यसरी नै फलिरहेको छ काँक्राहरू। यो साल धेरै छ काँक्राहरू, हेरौँ त यति ठुलो काँक्रा छ। तपाईँहरूलाई चाहिँ हाम्रो गाउँघरको काँक्रा चाहिँ कतिको मन पर्यो होइन? मन परेमा like, comment and share, subscribe गरेर साथ दिनुहोला। म फेरि पनि यस्तै काँक्राहरू ल्याएर तपाईँहरूमाझ आउने नै छु भन्दै आजलाई बिदा हुन्छु भिडियोबाट। Bye bye.